दोषरहित राजकुमार। कुनै समय टाढाको देशमा एउटी सुन्दरी राजकुमारी बस्थिन्। उनी ठूलो दरबारमा बस्थिन् र उनको सेवा गर्ने धेरै नोकर चाकरहरू थिए। तर राजकुमारी खुसी थिएनन्, किनकि एउटा जादुगर उनको प्रेममा परेको थियो। निर्दयी जादुगर राजकुमारलाई प्राप्त गर्न चाहन्थ्यो। उसले आफूलाई ठूलो बिरालोमा परिवर्तन गरेर राजकुमारलाई जहाँ पनि पछ्याउँथ्यो। केवल राजकुमारले मात्र श्राप तोड्न सक्थ्यो। यो मानिन्थ्यो कि राजकुमारले राक्षस बिरालोको पुच्छरमा हिँड्नु पर्छ, त्यसपछि मात्र राजकुमारी स्वतन्त्र हुन्छिन्। एउटा सुन्दर राजकुमार पनि त्यही नजिकैको राज्यमा बस्थ्यो। उसले सुन्दरी राजकुमारीको बारेमा सुन्छ।
यो त डरलाग्दो छ। राजकुमारीलाई मुक्त गराइनुपर्छ। मन्त्रीहरू हो, कसैलाई पनि म आएको जानकारी नगराउनु होला। फेरि बिरालोले थाहा पाउनेछ। म यो जादुगर मस्त निन्द्रामा परेको बेला यसको पुच्छरमा हिँड्नेछु।
अनि त्यस्तै नै भयो। रात पर्ने बित्तिकै राक्षस बिरालो मस्त निदायो। राजकुमार त्यसको पुच्छरमा हिँड्छ अनि अचानक,
तिमीले कसरी हिम्मत गर्यौ?
तुरुन्तै राजकुमारीलाई छोडेर जाऊ, यो मेरो आदेश हो।
म उनलाई मुक्त गर्नेछु, तर तिमीलाई कसले मुक्त गर्छ? म तिम्रो पहिले जन्मने छोरालाई श्राप दिन्छु, त्यसपछि ऊ ठूलो नाक लिएर जन्मनेछ। अब उसले साँचो रूपमा यो नस्वीकारेसम्म राजा बन्ने छैन। त्यसपछि मात्र तिम्रो राज्यले दोषरहित राजा पाउनेछ।
यो श्राप कहिले पनि हामीलाई लाग्ने छैन, राजकुमारले सोध्छ।
मेरो छोराले तुरुन्तै उसको विशाल नाक छ भनेर महसुस गर्नेछ अनि ठुलो नाक हुनु भनेको दोष होइन। यसको बारेमा मैले चिन्ता लिन पर्दैन।
त्यो बिहान राजकुमारी संसारकै खुसी महिला भइन्। पुरै राज्यले आनन्द मनायो, किनकि त्यो निर्दयी जादुगर गएको थियो। राजकुमारीले खुसी साथ राजकुमारसँग विवाह गरिन्। राजकुमार त्यति सुन्दरी राजकुमारीसँग विवाह गरेकोले धेरै खुसी हुन्छ र श्रापलाई पुरै रूपमा बिर्सिन्छ। अनि उसले यसको बारेमा कहिले कसैलाई बताएन। वर्षहरू बित्छ अनि राजकुमारी जो अब रानी हुन उनले पहिलो सन्तान जन्माउँछिन्। राजकुमार हाइसिन्थ राजा कामले टाढा गएको समयमा जन्मिन्छ। तर खुसी धेरै समय रहँदैन, किनकि रानीको निधन हुन्छ। राज्यले रानी गुमाएको शोक मनाइ नसक्दै अर्को दुःखद समाचार आउँछ। राजाको जहाज समुद्रमा डुब्छ। राजकुमार हाइसिन्थ मात्र सिंहासनको हकदार हुन्छ। तर राजकुमारमा केही कुरा गडबड थियो।
हे प्रभु, के यो सामान्य नाग हो? उसको आधा अनुहार त ढाकिएको छ।
ओ, त्यस्तो नभन्नुहोस्। ऊ हाम्रो भविष्यको राजा हो। हामीले उनको ठूलो नाकको कुरा कहिले नगर्ने भनेर पक्का गर्नुपर्छ। त्यहाँ कुनै पनि कुरा हुनु हुँदैन जसले हाम्रो राजालाई असजिलो र लज्जित बनाउँछ। यसलाई लुकाउने र कहिले उनलाई यसको महसुस हुन नदिनु हाम्रो दायित्व हो।
अनि मन्त्रीहरू तथा दरबारीहरूले राजकुमारको अनुहारमा भएको सबैभन्दा ठूलो दोषलाई लुकाउने निर्णय गरे। मानिसका सामान्य नाकसहितका प्रत्येक तस्बिरहरू दरबारबाट निकालिए। प्रत्येक नोकरहरू, मुख्य नोकरहरू हेरचाह गर्नेहरूलाई चेतावनी दिइन्छ, कसैले पनि भुलेर पनि ठूलो नाकको कुरा गर्ने छैन। हरेकले राजकुमारको र उसको विशाल नाकको तारिफ गर्न थाले। स्कुलमा शिक्षकहरूले इतिहासमा पनि फेरबदली गर्थे। उनले केवल ती योद्धाहरू देखाउँथे जसका नाक ठूला थिए। सबैजना सामान्य नाक हुनेलाई देखेर हाँस्थे। मन्त्रीहरूले आफूले सक्ने जति सबै गरे। उनीहरूले राज्यका केही सुन्दर केटाहरूलाई कृत्रिम ठूलो नाक लगाउन समेत लगाए, प्रत्येक पटक दरबारमा आउने बेलामा।
महान राजकुमार, हजुरको राज्य अभिषेकको समय आएको छ, तर हजुरलाई सबै नियमहरू थाहा छँदैछ। हजुर सिंहासनमा बस्न त हजुरले विवाह गर्नु पर्यो नि, होइन र?
मैले बुझेको छु मन्त्रीज्यू। बेचफोर्डको राजासँग उनको छोरीको हात माग्नको लागि मैले सोचिरहेको छु। उनी वास्तवमै एकदम सुन्दरी राजकुमारी हुन्। उनको सानो नाक छ, तर मेरो हृदय ठूलो छ। म उनको दोषलाई स्वीकार्छु।
त्यो त एकदमै राम्रो हो। सबैभन्दा सुन्दर। म तुरुन्तै त्यसको तयारी गर्नेछु।
दरबारियाहरू र मन्त्रीहरूलाई राजकुमारको नाकको बारेमा झुट बोल्ने बानी भइसकेको हुन्छ। तिनीहरूले बेजफोर्टको राजालाई उनको दोष बताउन बिर्सन्छन्। राजा विवाहको लागि सहमत हुन्छ, तर
हजुर मेरो राजकुमार, मेरो महान राजकुमार, बेजफोर्डको राजकुमारीलाई कैद गरेर राखिएको छ रे। राजकुमारीमाथि श्राप परेको समाचार आएको छ। उनलाई सिसाको दरबारमा बन्दी बनाइएको छ रे। बेजफोर्ड अहिले उनको खोजीमा जुटिरहेको छ।
के रे, यस्तो गर्ने आँट कसले गर्यो? सेना तयार पार, म आफै मेरो राजकुमारीलाई खोज्न जानेछु।
अनि राजकुमार आफ्नो सेनाको साथ प्रस्थान गर्छ। जब तिनीहरू मरुभूमिको बीचमा पुग्छन्, भालु औरीले राजकुमारलाई आफ्नो मानिसबाट अलग पार्छ। जब ऊ बिउज्यो, उनले आफूलाई अनौठो ठाउँमा पाउँछ। उनी हिँड्छन् हिँड्छन्, तर कोही पनि भेट्दैनन्।
म भोकाएको छु अनि धेरै धेरै तिर्खाएको छु। अब म के गरौँ? ओ एकछिन, के त्यो घर हो? म्याडम, मैले बाटो बिराएको छु। के मैले पिउनको लागि पानी र केही खानेकुरा पाउन सक्छु?
ओ अवश्य, तिमी थकै देखिन्छौ। भित्र आऊ। एकछिन, के यो तिम्रो नाक हो? यो त एकदम ठुलो छ। मैले त यत्रो विशाल नाक कुनै जीवित वा मृत केहीमा पनि देखेकी छैन।
के रे? अनि अचानक धेरै कुरा गर्न थालिन्। अनि मेरो नाक विशाल छैन, उनको नाक बरु कति सानो छ। तर म भोकाएको छु, त्यसैले मैले विवाद गर्नु हुँदैन। ए म्याडम, मलाई साँच्चै भोक लागेको छ, खानाको लागि केही पाउन सक्छु?
भइहाल्छ नि, तिमीलाई तिर्खा लागेको होला। तिर्खा लागेको छ होइन? म मेरो मान्छेहरूलाई तिमीलाई पानी दिन लगाउँछु। पानी हाम्रो शरीरको लागि एकदम महत्त्वपूर्ण छ, थाहा छ? माफ गर, तर तिम्रो नाक एकदम अल्मल्याउने खालको छ। के यो सधैँ यत्रै ठुलो हो? तिमी किन अझै पनि बाहिर बसिरहेको? थकै देखिन्छौ, भित्र आउन चाहन्नौ?
म साँच्चै चाहन्छु, तर मलाई लाग्यो तपाईँ तिर्खाएको भोकाएको पाहुनालाई घरभित्र बोलाउनु भन्दा उसको नाकको बारेमा कुरा गर्न रुचाउनुहुन्छ।
ओ, तिमी कति बोल्छौ, भित्र आउन।
म धेरै बोल्छु? हे भगवान, मलाई भोक लागेकोले मात्रै हो।
जब राजकुमार झुपडीभित्र प्रवेश गर्छ, ऊ छक्क पर्छ। झुपडी उत्तम प्राचीन वस्तुहरूले सजाइएको हुन्छ। यो एकदम बहुमूल्य देखिन्थ्यो। राजकुमारलाई त्यो देखेर छक्क लाग्छ।
के यो तपाईँको घर हो? यो त कुनै दरबार भन्दा कम छैन। होइन, तपाईँ को हो?
मेरो घरको याद आउँछ भनेर म यो आफैले बनाएकी हुँ। थाहा छ, म धेरै टाढाको रानी थिएँ। केही वर्ष पहिले म शिकार गर्न निस्कँदा मैले बाटो बिराएँ। भाग्यवश मसँग गहना र केही मेरा मानिसहरू पनि थिए। मेरो हाँसउठ्दो कथा छ। मलाई पत्तो नै भएन कि कहिले मैले गलत बाटो लिएँ र जङ्गलभित्र पुगेँ। जब म बाहिर आएँ, मैले यो ठाउँ देखेँ। त्यसपछि मैले मेरा मानिसहरूलाई कथा बताउँदै थिएँ, राजा, राक्षस र ठुलो बिरालोको कथा। तर नरिसाउ, तिम्रो नाकको अगाडि त्यो बिरालो केही पनि होइन।
उनले नाकको कुरा गर्न कहिले बन्द गर्छिन्? उनले आफू नोकरहरूसँग कुरा गर्दा आफ्नो बाटो बिराइन्। के उनले आफ्नो धेरै कुरा गर्ने नराम्रो बानीले गर्दा उनलाई यहाँ ल्याएको महसुस गरिनन्?
तिमी राजकुमार र राक्षस बिरालोको बारेमा सुन्न चाहन्छौ?
बरु त्यो सुन्छु।
ल हुन्छ, तिमीले राम्रोसँग सुन। ल हुन्छ, राम्रोसँग सुन। त्यो बिरालो वास्तवमा एउटा जादुगर हुन्छ। राजकुमारले उसको पुच्छरमा कुल्चिँदा त्यसले उसलाई श्राप दिन्छ।
अब मैले बुझेँ। नोकरहरूलाई रानीको दोष अवगुणलाई व्यवस्था गर्न सिकाइन्छ। उनी निकै बोल्छिन्, तर यो कुरा कहिले उल्लेख नगर्न भनियो। कस्तो मूर्ख, कसरी आफ्नो अवगुण देख्न सक्दैन?
के तिमी मलाई सुन्दैछौ? कसरी तिमीलाई कहिले तिम्रो नाकले अप्ठ्यारो गरेन?
अब राजकुमार नभोकाएकोले उसले त्यो सुन्न सकेन।
म्याडम, बिन्ती गर्छु, मेरो नाकको कुरा गर्न बन्द गर्नुहोस्। यो त अनादर भयो। के मैले तपाईँ सुगा जस्तै बोल्नुहुन्छ? तपाईँको लाजै मर्दो सानो नाक छ भनेको छु। मलाई यो नाकले सुन्दर बनाउँछ। मलाई यसमा गर्व छ। खानाको लागि धन्यवाद। मलाई राजकुमारी खोज्न जानुपर्नेछ।
ओ, मलाई लाग्छ तिम्रो महान दरबारमा ऐना छैन। अनि तिमीले सिसाको दरबारमा आफ्नो राजकुमारी भेट्यौ भने पनि कसरी उनलाई श्रापबाट मुक्त गर्छौ उनको हातमा मोही खाएर? के तिम्रो यो सुन्दर नाक अड्चन बन्ने छैन? म बाजी राख्छु तिम्रो अनुहारमा भएको विशाल कुराले तिमीले आफ्नो खुट्टा पनि देख्न सक्दैनौ।
म एक आदरणीय राजकुमार हुँ। म यस्ता सानातिना कुरामा समय फाल्दिन। म अब तुरुन्तै जान्छु। कस्तो अनौठो, उनले ठिक भनिन्। आफ्नै खुट्टा हेर्न सक्दिन। यो सबै महान राजा र रानीहरूको लागि सामान्य हुनुपर्छ। उनलाई के थाहा? उनलाई त यो पनि थाहा भएन कि उनले मलाई श्राप तोड्ने उपाय पनि दिइन्।
जाँदै गर्दा राजकुमार एउटा बजारमा आइपुग्छ। त्यहाँ जाँदै गरेका धेरै मानिसले उसको नाकतिर हेर्दै हाँस्दै जान्छन्।
यो कस्तो अनौठो! यहाँ सबैजनाका साना नाकहरू अनि तिनीहरूलाई मेरो लामो नाक अनौठो लागिरहेको छ। यो पुरै राज्य अनौठो छ।
राजकुमारको दिमागमा शङ्काले आफ्नै तरिकाले काम गर्न सुरु गर्छ। सबैका साना नाकहरू छन्, तर कोही पनि यसको कारणले कुरूप देखिएका छैनन्। जब ऊ सिसाको दरबारमा पुग्छ, उसले राजकुमारीलाई बोलाउँछ।
राजकुमारी, म राजकुमार ह्यासिन्थ, म तिमीलाई बचाउन आएको हुँ।
ए, तपाईँ आउनुभएको? तर तपाईँको नाकमा त्यो के हो? के त्यो तपाईँको नाक हो?
हामी तिम्रो सानो नाकको बारे कुरा पछि गरौँला। मलाई शराब तोड्न देऊ।
राजकुमार दरबारमा चढ्छ अनि राजकुमारीको हात समाउँछ। जब उसले राजकुमारीलाई मोही खान लागेको हुन्छ, यत्तिकैमा उसलाई महसुस हुन्छ कि उसको ओठ राजकुमारको हातसम्म पुग्न सक्दैन।
मलाई माफ गर राजकुमारी, म शराब तोड्न सक्दिनँ। कहिले यो महसुस गरेको थिइनँ। मेरो नाक वास्तवमा एकदम ठुलो छ। मेरो राज्यले यसको साथ मलाई पूर्ण भएको महसुस गर्ने बनाए, तर यो मेरो अवगुण हो र मलाई यसैमा जिउनु छ। एकछिन, तिमी त्यही वृद्ध महिला हौ जसले मेरो नाकको कुरा गरेर हैरान बनाएको थियो। कसरी यहाँ आइपुग्यौ? तिम्रा नोकरहरू कहाँ छन्?
म रानी होइन मेरो राजकुमार। तिमीलाई तिम्रो दोष देखाउनको लागि मैले आफ्नो रूप बदलेकी हुँ। तिम्रो राज्यमा एक जादुगरको श्राप परेको थियो। तिमीले साँचो रूपमा आफ्नो दोष स्वीकारेपछि मात्र तिमी राजा बन्नेछौ। अनि अब तिमीले श्राप तोडेका छौ। तिमीले आफ्नो नाक हेर त मेरो राजकुमार।
मेरो नाक? ओ, यो त सामान्य आकारमा आएको छ। अब मसँग कुनै अवगुण छैन।
होइन मेरो बच्चा, सबैसँग अवगुणहरू हुन्छन्। तिमीले आफ्नो नाकलाई खुम्चाएर सानो बनाएर श्रापलाई तोडेको होइनौ। आत्मप्रेम वास्तवमै महत्त्वपूर्ण छ, तर यो धेरै हुँदा हामीले आफ्नो कमजोरीहरू देख्न सक्दैनौँ। हामीले जे चाहन्छौँ त्यो हामीले आफ्नो कमजोरीहरू पत्ता लगाएपछि मात्र प्राप्त गर्न सक्छौँ। ठिक त्यसरी जसरी तिमीले आफ्नो कमजोरी बुझेपछि श्राप तोड्न र राजकुमारी प्राप्त गर्न सक्यौ। हामीले जब आफ्नो दोष देख्छौँ तब मात्र हामी सही अर्थमा दोषहीन बन्न सक्छौँ।
राजकुमार र राजकुमारी आफ्नो राज्यमा फर्केर जान्छन् र विवाह गर्छन्। राज्यले अब साँच्चै नै दोषरहित राजा प्राप्त गर्छ।